हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान जीवनभर जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान सम्पर्कविहीन भएको पीडा बोकेर श्रीमान खोज्न अहिले उहाँ दिदी सल्यानदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। उहाँको श्रीमान चितवनमै काम गर्नुहुँदो रहेछ। चितवनदेखि नै उहाँ सम्पर्कविहीन हुनुहुन्छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेटे खबर गरिदिन आग्रह गर्छु। दिदी नमस्कार। दिदीको शुभ नाम?
मेरो नाम ईश्वरी खत्री।
ईश्वरी खत्री।
हजुर।
हजुरको घर कहाँ हो दिदी?
मेरो घर सल्यान।
सल्यान। सल्यान कुन ठाउँ?
सल्यान शारदा नगरपालिका वार्ड नम्बर 6।
शारदा नगरपालिका वडा नम्बर 6।
हजुर।
श्रीमानको नाम?
श्रीमानको नाम गोविन्द खत्री।
गोविन्द खत्री।
हजुर।
गोविन्द खत्री सम्पर्कविहीन भएको कति समय हो?
उहाँ कति कार्तिक 6 गतेसम्म त सम्पर्क गर्नुभएको थियो। कार्तिक 7 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँको मोबाइल पनि सबै स्विच अफ छ। अनि पुलिसलाई पनि रिपोर्ट गरेको, पुलिसले पनि अहिलेसम्म खै पत्ता लगाउन सक्नु भएन। अनि त्यही भएर यहाँसम्म आइपुगेँ।
केही भन्न मन छ श्रीमानलाई?
अब जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, दुःख सुख जस्तो छ घरमा आइदिनु होला भन्न चाहन्छु। अनि जहाँ भए पनि अब घरबाट सम्पर्क जहाँ हुनुहुन्छ सम्पर्क गरिदिनु होला। राम्रो भए नराम्रो भए घर आइदिनु होला, राम्रो नराम्रो जस्तो सुकै भए पनि घर आइदिनु होला र सम्पर्कमा हुनुहोला भन्न चाहन्छु।
सासु ससुराको नाम के हो हजुरको? सासु ससुराको नाम?
सासु ससुराको नाम, मेरो ससुराको नाम थुमबहादुर खत्री, सासूको नाम ढकली खत्री।
ढकली खत्री।
हजुर।
भनेपछि हजुरहरू बसाइ घर सल्यानै हो।
हजुर सल्यान।
श्रीमान यहाँ कहाँ काम गर्नुहुन्थ्यो?
यहाँ कोलघाट सिद्धि गणेश मन्दिरमा काम गर्नुहुन्थ्यो।
अनि कति समय भयो त्यहाँबाट निस्किनु भएको?
त्यहाँबाट निक्लेको अहिले त्यही कार्तिक 7 गते निक्लिनु भयो।
त्यसपछि केही हत्तोपत्तो छैन।
हजुर। त्यस अहिले उहाँ 43 वर्ष हुनुभयो।
कति वर्षको उमेरको उहाँ? त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही?
मानसिक त अब थोडा थोडा पिउने बानी थियो, नपिएपछि थोरै मानसिक त्यस्तै हुन्थ्यो पनि।
के नाम रे?
गोविन्द खत्री।
गोविन्द खत्रीको घर सल्यान हो। उहाँ चितवनको एउटा मन्दिरमा काम गर्नुहुन्थ्यो। त्यसबाट उहाँ कार्तिकको 7 गतेदेखि निस्किनुभयो। घर जान्छु भनेर हिँड्नुभएको उहाँ आजका दिनसम्म सम्पर्कमा हुनुहुन्न। अहिले श्रीमती श्रीमान खोज्दै चितवनसम्म आइपुग्नु भएको छ। आफ्नो श्रीमान नभेटिँदाको पीडामा हुनुहुन्छ। कहीँ कतै कसैले कुनै अवस्थामा गोविन्द खत्रीलाई देखेमा भेटेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बर 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान जीवनभर जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान सम्पर्कविहीन भएको पीडा बोकेर श्रीमान खोज्न अहिले उहाँ दिदी सल्यानदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। उहाँको श्रीमान चितवनमै काम गर्नुहुँदो रहेछ। चितवनदेखि नै उहाँ सम्पर्कविहीन हुनुहुन्छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेटे खबर गरिदिन आग्रह गर्छु। दिदी नमस्कार। दिदीको शुभ नाम?
मेरो नाम ईश्वरी खत्री।
ईश्वरी खत्री।
हजुर।
हजुरको घर कहाँ हो दिदी?
मेरो घर सल्यान।
सल्यान। सल्यान कुन ठाउँ?
सल्यान शारदा नगरपालिका वार्ड नम्बर 6।
शारदा नगरपालिका वडा नम्बर 6।
हजुर।
श्रीमानको नाम?
श्रीमानको नाम गोविन्द खत्री।
गोविन्द खत्री।
हजुर।
गोविन्द खत्री सम्पर्कविहीन भएको कति समय हो?
उहाँ कति कार्तिक 6 गतेसम्म त सम्पर्क गर्नुभएको थियो। कार्तिक 7 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँको मोबाइल पनि सबै स्विच अफ छ। अनि पुलिसलाई पनि रिपोर्ट गरेको, पुलिसले पनि अहिलेसम्म खै पत्ता लगाउन सक्नु भएन। अनि त्यही भएर यहाँसम्म आइपुगेँ।
केही भन्न मन छ श्रीमानलाई?
अब जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, दुःख सुख जस्तो छ घरमा आइदिनु होला भन्न चाहन्छु। अनि जहाँ भए पनि अब घरबाट सम्पर्क जहाँ हुनुहुन्छ सम्पर्क गरिदिनु होला। राम्रो भए नराम्रो भए घर आइदिनु होला, राम्रो नराम्रो जस्तो सुकै भए पनि घर आइदिनु होला र सम्पर्कमा हुनुहोला भन्न चाहन्छु।
सासु ससुराको नाम के हो हजुरको? सासु ससुराको नाम?
सासु ससुराको नाम, मेरो ससुराको नाम थुमबहादुर खत्री, सासूको नाम ढकली खत्री।
ढकली खत्री।
हजुर।
भनेपछि हजुरहरू बसाइ घर सल्यानै हो।
हजुर सल्यान।
श्रीमान यहाँ कहाँ काम गर्नुहुन्थ्यो?
यहाँ कोलघाट सिद्धि गणेश मन्दिरमा काम गर्नुहुन्थ्यो।
अनि कति समय भयो त्यहाँबाट निस्किनु भएको?
त्यहाँबाट निक्लेको अहिले त्यही कार्तिक 7 गते निक्लिनु भयो।
त्यसपछि केही हत्तोपत्तो छैन।
हजुर। त्यस अहिले उहाँ 43 वर्ष हुनुभयो।
कति वर्षको उमेरको उहाँ? त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही?
मानसिक त अब थोडा थोडा पिउने बानी थियो, नपिएपछि थोरै मानसिक त्यस्तै हुन्थ्यो पनि।
के नाम रे?
गोविन्द खत्री।
गोविन्द खत्रीको घर सल्यान हो। उहाँ चितवनको एउटा मन्दिरमा काम गर्नुहुन्थ्यो। त्यसबाट उहाँ कार्तिकको 7 गतेदेखि निस्किनुभयो।
घर जान्छु भनेर हिँड्नुभएको उहाँ आजका दिनसम्म सम्पर्कमा हुनुहुन्न। अहिले श्रीमती श्रीमान खोज्दै चितवनसम्म आइपुग्नु भएको छ। आफ्नो श्रीमान नभेटिँदाको पीडामा हुनुहुन्छ। कहीँ कतै कसैले कुनै अवस्थामा गोविन्द खत्रीलाई देखेमा भेटेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बर 98514941 985। हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान जीवनभर जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता, आफ्नो श्रीमान सम्पर्कविहीन भएको पीडा बोकेर श्रीमान खोज्न अहिले उहाँ दिदी सल्यानदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। उहाँको श्रीमान चितवनमै काम गर्नुहुँदो रहेछ। चितवनदेखि नै उहाँ सम्पर्कविहीन हुनुहुन्छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेटे खबर गरिदिन आग्रह गर्छु। दिदी नमस्कार। दिदीको शुभ नाम?
मेरो नाम ईश्वरी खत्री।
ईश्वरी खत्री।
हजुर।
हजुरको घर कहाँ हो दिदी?
मेरो घर सल्यान।
सल्यान। सल्यान कुन ठाउँ?
सल्यान शारदा नगरपालिका वार्ड नम्बर 6।
शारदा नगरपालिका वडा नम्बर 6।
हजुर।
श्रीमानको नाम?
श्रीमानको नाम गोविन्द खत्री।
गोविन्द खत्री।
हजुर।
गोविन्द खत्री सम्पर्कविहीन भएको कति समय भयो?
उहाँ कति कार्तिक 6 गतेसम्म त सम्पर्क गर्नुभएको थियो। कार्तिक 7 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँको मोबाइल पनि सबै स्विच अफ छ। अनि पुलिसलाई पनि रिपोर्ट गरेको, पुलिसले पनि अहिलेसम्म खै पत्ता लगाउन सक्नु भएन। अनि त्यही भएर यहाँसम्म आइपुगेँ।
केही भन्न मन छ श्रीमानलाई?
अब जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, दुःख सुख जस्तो छ घरमा आइदिनु होला भन्न चाहन्छु। अनि जहाँ भए पनि अब घरबाट सम्पर्क जहाँ हुनुहुन्छ सम्पर्क गरिदिनु होला। राम्रो भए नराम्रो भए घर आइदिनु होला, राम्रो नराम्रो जस्तो सुकै भए पनि घर आइदिनु होला र सम्पर्कमा हुनुहोला भन्न चाहन्छु।
सासु ससुराको नाम के हो हजुरको? सासु ससुराको नाम?
सासु ससुराको नाम, मेरो ससुराको नाम थुमबहादुर खत्री, सासूको नाम ढकली खत्री।
ढकली खत्री।
हजुर।
भनेपछि हजुरहरू बसाइ घर सल्यान नै हो।
हजुर सर।
श्रीमान यहाँ कहाँ काम गर्नुहुन्थ्यो?
यहाँ कोलघाट सिद्धि गणेश मन्दिरमा काम गर्नुहुन्थ्यो।
अनि कति समय भयो त्यहाँबाट निस्किनु भएको?
त्यहाँबाट निक्लेको अहिले त्यही कार्तिक 7 गते निक्लिनु भयो।
त्यसपछि केही हत्तोपत्तो छैन।
हजुर। त्यस अहिले उहाँ 43 वर्ष हुनुभयो।
कति वर्षको उमेरको उहाँ? त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही?
मानसिक त अब थोडा थोडा पिउने बानी थियो, नपिएपछि थोरै मानसिक त्यस्तै हुन्थ्यो पनि।
के नाम रे?
गोविन्द खत्री।
गोविन्द खत्रीको घर सल्यान हो। उहाँ चितवनको एउटा मन्दिरमा काम गर्नुहुन्थ्यो। त्यसबाट उहाँ कार्तिकको 7 गतेदेखि निस्किनुभयो। घर जान्छु भनेर हिँड्नुभएको उहाँ आजका दिनसम्म सम्पर्कमा हुनुहुन्न। अहिले श्रीमती श्रीमान खोज्दै चितवनसम्म आइपुग्नु भएको छ। आफ्नो श्रीमान नभेटिँदाको पीडामा हुनुहुन्छ। कहीँ कतै कसैले कुनै अवस्थामा गोविन्द खत्रीलाई देखेमा भेटेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बर 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। गोविन्द खत्रीजीलाई मेरो आग्रह, परिवार आत्तिएको छ, परिवारले खोजीका लागि यति धेरै प्रयास गरिरहेको छ। जहाँ हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ, परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। कसैले देखेमा भनिदिन पनि आग्रह गरेँ। यो हाम्रो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।